लड्नु छ है, लड्नु छ है।
यसरी हामी चाहिँ डोकोमा।
Hello guys.
Hello, welcome back to my channel. आज चाहिँ म न्यू ब्लग लिएर आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। आज चाहिँ हामी चाहिँ खेतमा काम गर्दैछौँ। हाम्रो चाहिँ मकै भाँच्ने काम हुँदैछ। अनि त्यस पछाडि म अनि त्यस पछाडि नानी। हेलो, से हाई बेबो। हामी चाहिँ रेडी भइसकेको छौँ काम गर्न जानको लागि। हेर्दै जानु होला गाइजहरू, किप वाचिङ। यो चाहिँ हाम्रो चाहिँ मकै बारी रहेको छ। छिटो हिँड्नु न बेबो। हामी चाहिँ यहाँनिर चाहिँ मकै भाँच्न जाँदैछौँ। यसपालि चाहिँ मकै चाहिँ अलिक सोचे जस्तो राम्रो चाहिँ फलेन भन्नुपर्छ। यहाँनिर चाहिँ हामी यो चाहिँ अलिकति हरियै छ, अरू चाहिँ सुकिसकेको छ। यतापट्टि चाहिँ मकै भाँच्ने काम चल्दैछ हाम्रो चाहिँ। यो चाहिँ हाम्रो डोको यहाँ हामीले भराउनु पर्ने हुन्छ। यतापट्टि छ यो मकैहरू भाँच्नु पर्ने छ। यतापट्टि चाहिँ भाँचिसकेको छ। यतापट्टि चाहिँ अब हाम्रो भाग भन्नुपर्छ। यस्तो रहेको छ हाम्रो बारी चाहिँ। मियान्स पनि यहाँ काम गर्न आज चाहिँ शनिबार भएर चाहिँ काम गर्न आउनु भइरहेछ।
8, 9, 10. 2.
त्यहाँदेखि यतादेखि परदेखि भाग्दै आउँ होला हौ मियान्स। यता आऊ।
Hello guys.
मकै टिपाइ चल्दैछ गाइजहरू। यहाँनिर हाम्रो चाहिँ अहिले मकैको सिजन भएर। ओ my God, मियान्सले पनि यत्रो लिएर आउनु भएछ घाममा। मैले चाहिँ एक डोको बनाइसकेँ। हामी चाहिँ एक डोको भइसक्यो। अब हामी लिएर जान्छौँ। अब लिएर जाउँ, एकछिनमा फेरि आउनुपर्छ। आऊ मियान्स चाहिँ यहाँनिर एउटा मकै बोकेर आउँदै हुनुहुन्छ। अब मकैलाई नङ्ग्याउँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ। आज सकाउनु पर्ने छ जसरी भए पनि। कति राम्रो यतादेखि हेर्दा चाहिँ मौसम एकदमै राम्रो सफा छ, तर घाम लागेर टिलिक्क छ। ओ भाइ साहब आइहाल्नु न यता, अर्को भाइ साहब हेर न।
ए म पठाउने।
लु हेर फेरि।
काम गर्छु।
ल ल ल, यतापट्टि चाहिँ भाइ बहिनीहरूको चाहिँ मकै खसेल्ने डिपार्ट छ। मकै चाहिँ के भन्छ नङ्ग्याउने डिपार्ट छ। हाम्रो चाहिँ मकै भचाउने डिपार्ट परेको छ। मकै भचाएर ओसार्नु पर्ने काम सुरु भइसकेको छ है गाइजहरू। काम सुरु झापामा भटाभट। अब मकै भाँच्ने सक्ने बित्तिकै धान रोप्न सुरु हुन्छ। यता चाहिँ दुई बोरा ल्याउँछु भनेर कसेर हिँड्दै हुनुहुन्छ। यता चाहिँ दाउराको लागि चाहिँ यो चाहिँ खसेला, यो के भन्छ सन्ठी पनि काम दिन्छ। माक्लाङ अरे भन्नु। यो चाहिँ हाम्रो भैँसीहरू यता चर्दैछ। भैँसीहरूको दसैँ आयो मकै भचाएर।
कुखुराहरू हेर न, आमा, यो कुखुराहरू के भएको, यिनीहरूको पनि त दसैँ नै आएछ त। पसिनै पसिना भइसकेको छौँ हामी चाहिँ। यो भन्छ, यसलाई भन्छ मेहनतको पसिना। मियन्स चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ, मेरो पछाडि पछाडि। मियन्स बेबो चाहिँ घामले फेन्ट हुन आँटेको अवस्था छ। हामी चाहिँ फेरि अर्को एक डोको पुऱ्याएर जाँदैछौँ। मियन्स चाहिँ यहाँ आउँदै हुन्छ। छिटो आउनु, घमाउरै आउन आँटे जस्तै छ मियन्सलाई चाहिँ। अहिले घाम चाहिँ 12 बजेको घाम लागिरहेछ। म त हेर्न पनि सकेको छुइनँ रे यो घाम। भाइ बहिनी चाहिँ यहाँनिर काम गर्दै हुन्छ। आइटेरिका गलेको अवस्था। यहाँनिर मकै चाहिँ थुप्रेको छ हाम्रो चाहिँ। यतापट्टि दुईजनाले भाट्दै हुनुहुन्छ। म चाहिँ यो थुप्रेको मकै चाहिँ डोकोमा हालेर लान्छु। घाम यार। ओ my God, यहाँनिर परेको म। बहिनी चाहिँ भारी पुऱ्याएर जाँदै हुनुहुन्छ। Bye bye.
लड्नुहुन्छ है, लड्नुहुन्छ है, फेरि बेइज्जत हुन्छ नि।
यत्रो धेरै थोबारिसक्यो हामीले चाहिँ मकै चाहिँ। मकै चाहिँ काटेर सक्न आँट्यो ओसारेर। ऊ पल्लो किताको चाहिँ ओसारिसक्यो, अब यताको ओसार्दैछौँ। यो पनि सक्न आँटिसक्यो। यसरी हामी चाहिँ डोकोमा। अहिले चाहिँ अलिक शीतल भयो हौ, घाम गएको रहेछ, अलिक शीतल भयो। ओ मियान आऊ, त्यता छैन हौ, अघि टिपेको। ल, हामीले चाहिँ काटिसक्यौँ, आजको काम चाहिँ सक्यो, फिनिस्ड। छिटो आऊ, सक्यो। आजको काम चाहिँ हाम्रो चाहिँ सक्यो। नेक्स्ट भ्लगमा भेटौँ साथीहरू। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you, bye bye.